पनि यतिका दिन भयो। आज यतिका दिनसम्म मेरो बसन्ती दाइलाई कसैले नराम्रोसित जाल बुनेर घरमा जानै मन नलाग्ने त गराइदिएको छैन।
अब उसलाई कसरी घर जान मन लाग्थ्यो त? हेर इन्द्रे, तिमीले भने अनुसार मैले बसन्तेलाई यसरी जाल बुनेकी छु कि बिस्तारै त्यो मान्छे मेरो माया जालमा फसेर संसार भुल्नेछ। त्यसपछि मैले त्यसलाई धोका दिएपछि तिम्रो बदला लिने सपना पुरा हुनेछ कि कसो?
तिमीले ठिक भन्यौ पूजा। बसन्तेले मधु र मलाई जसरी टाढा बनाएको थियो नि, त्यसको बदला मैले जसरी पनि लिनै पर्छ। त्यो बदलाको हतियार यति बेला मैले तिमीलाई बनाएको छु। अब यो हतियार मैले ताकेकै ठाउँमा छिट्टै लाग्नेछ, यो कुरामा म ढुक्क छु।
मैले एउटा कुरा अझै पनि राम्रोसँग बुझेकी छैन। खासमा तिमीले बसन्तेसँग बदला लिन उसलाई काममा पनि लगायौ, अनि मलाई 2 लाख दिने शर्तमा स्कुल सरह गरेको बहाना बनाएर तिमीले मलाई गाउँमा बोलायौ। अब मसँग बसन्ते नजिक भएकै दिनबाट तिम्रो बसन्तेसँग बदला र प्रतिशोध सुरु हुनेछ। तर तिमी बसन्तेसँग आफै नजिक हुने कोसिस गरिरहेको छौ त।
कुनै
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू तपाईहरुलाई एकदमै स्वागत छ हाम्रो च्यानलमा। साथीहरू पक्कै पनि आजको भाग चाहिँ शतकभन्दा साथीहरू एकदमै इन्ट्रेस्टिङ र ट्विस्ट बनेको छ साथीहरू। यता भने आफ्नै साथी यानि कि साथी इन्द्रे बसन्तीको पछिल्लो समयमा एकदमै नजिकको दोस्ती साथी थिए। किन चाहिँ साथीहरू त्यस्तो पहिले त्यस्तो दुश्मन अहिले किन बसन्तीसँग नजिकिएर एकदमै सहयोग गरेर साथीहरू नजिकिँदैछन् भनेको त साथीहरू यता इन्द्रेको चाल भने साथीहरू बसन्तेलाई बदला लिनका लागि ठुलो षड्यन्त्र बुनिरहेका रहेछन् इन्द्रे र पुजाले। हामीले यहाँनिर एकदमै छर्लङ्गैसँगै बुझ्न सकिन्छ साथीहरू कि अब साथीहरू इन्द्रेले भने साथीहरू फेरि पनि अब बसन्तेको जिन्दगी धस नस बनाउने त होइन साथीहरू। पक्कै पनि आजको भाग भने साथीहरू एकदमै इन्द्रे र पुजाको करतुत खोलिएको हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्नुहोला र साथीहरू फेरि पनि अनुरोध छ त तपाईहरुलाई हाम्रो च्यानलमा पक्कै पनि साथीहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ है त।
पनि शिकार पासो खोज्दै आफै आउँदैन। उसलाई पासोमा पार्नको लागि पासोमा मिठा मिठा खानेकुरा राख्नुपर्छ। त्यसैले मैले बसन्तेलाई पासोमा पार्न उसलाई सहयोग गरेको छु र मिठा मिठा कुरा गरिरहेको छु। यो सब मैले पासोभित्र राखेको मिठो खानेकुरा हो। बस तिमीले यति कुरा बुझे हुन्छ।
ठिक छ, तिमीले दिमाग लगाउन खुब जानेका रहेछौ, तर यो भन्दा सजिलो तरिकाले उसँग तिमीले बदला लिन पनि त सक्थ्यौ होला नि।
साथीहरू हामीले यहाँ टेलिसिरियल सहरी बुहारीबाट पनि साथीहरू एकदमै वास्तविक जीवनमा भएको घटनाहरूलाई हामीले यथार्थ रूपमा पनि बुझ्न सकिन्छ साथीहरू। दुश्मन भनेको साथी कहिले पनि हुँदैन भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। साथीहरू इन्द्रे र बसन्तीको दुश्मन भने यस्तो थियो कि साथीहरू, तर भने बसन्तेलाई धोका दिनका निम्ति भने साथीहरू इन्द्रेले चालेका पाइलाहरू साथीहरू अब भने इन्द्रले सहयोग गरेको जस्तो नाटक गरेर भने साथीहरू पक्कै पनि बसन्तीको मन चढिसकेका छन्। तर भने सहयोग गरे जस्तो गर्नु त साथीहरू इन्द्रेको एउटा खेल मात्र रहेछ, जाल मात्र रहेछ। पक्कै पनि साथीहरू अब यो कुरा सबै कुरो बसन्तीले थाहा भइसकेपछि इन्द्रे र बसन्तीको भने कठोर दुश्मनी हुनेछ पक्कै पनि साथीहरू। र पूजा पनि साथीहरू किन चाहिँ बसन्तीसँग यतिकै नजिकिँदैछन् भनेको त साथीहरू इन्द्रेको मान्छे लगाए रहेछन्।
यदि उसित मैले सजिलै बदला लिन सक्थेँ भने तिमीलाई दुई दुई लाख रुपियाँ दिएर प्रयोग गर्नु पर्थ्यो र? अन्तिममा मसित कुनै पनि विकल्प नभएर यो सब गरेको हुँ पूजा।
हुन्छ, अहिलेलाई म जान्छु, फेरि भेट्दै गरौँला।
हुन्छ जाऊ, तिमीलाई मैले 1 लाख रुपियाँ दिइसकेको छु, बाँकी पैसा तिमीसँग बसन्ते बाँच्नै नसक्ने भएपछि र तिमीले उसलाई धोका दिएपछि पाउँछौ।
हस् इन्द्रे, मलाई तिम्रो विश्वास छ। अहिलेलाई जान्छु।
हस्,
साथीहरू, हामीले एकदमै राम्रोसँग देख्न र बुझ्न सकिन्छ कि साथीहरू इन्द्रे र पुजाले भने साथीहरू बसन्तेलाई फसाउनको लागि भने ठुलो जाल महाजाल बुनिसकेका छन्। र भने साथीहरू यो कुरो भने बसन्तेलाई अलिकति पनि साथीहरू थाहा छैन। पक्कै पनि साथीहरू अब भने इन्द्रे र पुजाले भने जस्तै मायाजालमा बसन्तेलाई पारेपछि साथीहरू बसन्तेको जिन्दगी भने एकदमै समस्या आउन सक्छ। र पनि साथीहरू आजको भाग भने चाहिँ एकदमै राम्रो छ साथीहरू, किनभने साथीहरू इन्द्रे र पुजाको करतुत यहाँनिर हामीले खोलिएको देख्न सकिन्छ साथीहरू। पक्कै पनि अब आउने भागहरू पनि यस्तै इन्ट्रेस्टिङ भएर आउँछ भनेर हामीले एकदमै विश्वास गरौँ साथीहरू। तर विशेष गरी आजको भाग भने साथीहरू हामीले धेरै पछि धेरै इन्ट्रेस्टिङ भएको देख्न पाइयो है त।
जाऊ। अब बिस्तारै मेरो खेल सेमी फाइनलमा जाँदैछ। जब त्यो बल पुजाको खुट्टामा आउनेछ, त्यो बल सिधै मतिर पास गर्नेछ। त्यसपछि मैले सिधै गोल हानेर बसन्तेसँग बदला लिने सपना पुरा गर्नेछु।
राधा, ए राधा, बाहिर आइज त।
भन्नुहोस्, किन यसरी चिच्याउँदै बोलाउनु भएको?
तैँले रिमालाई के भनेको थिइस्?
ल, मैले के भनेकी छु र? मैले त केही पनि भनेको छैन त।
तैँले केही नभनेको भए उता तलतिर गएर किन रिमा रोएर बसेकी छ त?
तपाईँको बहिनीलाई एकचोटि राम्रो धामी झाँक्रीकोमा लगेर देखाउनुहोस्। मैले उनको चालमाल बुझे अनुसार खासै निको चाला देखेकी छैन नि।
के भएको देखेकी थिइस् र तैँले?
के भएको देख्नु नि, भर्खरै यहाँ बसेर बेसरी आत्तिँदै एक्लै चिच्याउँदै थिइन्। म भित्रबाट आएर के भयो, किन यसरी चिच्याएको भनेर सोधेको त यत्तिकै बाहिर हिँडी। फेरि अहिले उता गएर रोएकी
पक्कै पनि साथीहरू राधाको नियत भने पनि खासै राम्रो चाहिँ छैन साथीहरू। उता कविराजलाई भने अलिकति सुईको पनि थाहा छैन कि आफ्नो श्रीमतीले यानि कि मेरो श्रीमतीले के के गर्दैछन् त घरमा, कसलाई चाहिँ नराम्रो व्यवहार गर्दैछन् त भन्ने कुरो अलिकति पनि थाहा छैन। पुरै शङ्काको भरमा भने बोलिरहेका छन् कविराज। तर जे जस्तो भए पनि साथीहरू राधाको नियत भने चाहिँ साथीहरू राम्रो देखिँदैन हामीले। पक्कै पनि साथीहरू राधाले भने आफ्नो सासु आमा अनि नन्दा यानि कि साथीहरू रिमालाई भने एकदमै नराम्रोसँग साथीहरू हेला गर्दै आएका छन्। उता त्यसैमाथि साथीहरू धनेले भने उता रिमालाई भने टर्चर दिइरहेका छन्। पक्कै पनि साथीहरू गएको हप्ताको एपिसोडमा भने साथीहरू इन्द्रले भने साथीहरू उता धनेलाई सबक सिकाएका हामीले देख्न सकिन्थ्यो भने साथीहरू र त्यहाँबाट केही न केही चेत पाएको हुनुपर्छ, धनेले कतै सुध्रिने बाटो रोजेको हुनुपर्छ भनेर हामीले अलिकति पनि त्यहाँबाट जानकारी लिन सकिन्छ है त।
हो भने केही न केही उसलाई पक्कै भएको छ।
खै के हो के हो? अनि खै त आमा र शिशिर?
खै घाँस काट्न गएका थिए, अझै आएका छैनन्। अनि खेतालो पाइयो त?
अँ, बल्ल बल्ल पल्लो गाउँ पुगेपछि 3-4 जना पाएको छु क्यारे।
ल ल, खेतालो भन्दा पनि आफ्नो बहिनीको रेखदेख गर्नुहोस् है। यो पाराले त बहिनी साँच्चीकै बौलाउन सक्छिन्। बरु बसन्तेलाई बोलाएर हुन्छ कि भेटेर हुन्छ, बहिनीको बारेमा सबै कुरा भन्नु पर्यो।
खै के गर्ने के गर्ने?
साथीहरू राधाले भने दोहोरो चरित्र खेलेका छन्। एक आफ्नो नन्दलाई रिमालाई साथीहरू नराम्रो बनाउन चाहन्छन्, फेरि साथीहरू आफ्नो श्रीमानको अगाडि यानि कि कविराजको अगाडि राम्रो भएको यानि कि सम्झाएको हेर्न चाहन्छन् साथीहरू। राधाले भने साथीहरू सर्पले जस्तै दुईटा जिब्रो जस्तै साथीहरू दुई जिब्रे कुरो गरिरहेका छन्। पक्कै पनि साथीहरू बसन्ती आइसकेपछि साथीहरू पक्कै पनि हुन त रिमालाई सम्झाउँछन्, तर रिमालाई भने साथीहरू सम्झाउनु पर्दैन, किनभने रिमामा आफैमा बुझ्ने क्षमता छ है त साथीहरू रिमाको। र पक्कै पनि साथीहरू अब भने बसन्तीलाई साथीहरू अब पनि ठुलो दशा लागिरहेको छ साथीहरू। इन्द्रले भने साथीहरू मान्छे युज गराएर भने पनि साथीहरू फसाउने ठुलो जाल बुनेका छन् साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त? बसन्तेलाई पक्कै पनि सतर्क बसन्ती हुनुपर्छ भन्ने लाग्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
छोडिदिए कुरा, बरु केही खाजा साजा बनाएको भए खाना दे न मलाई, साह्रै भोक लागेको छ।
ल ल आउनुहोस् न त खाजा खान।
हिँड्न त।
बसन्ते, के गर्दैछौ तिमीले? खाजा खायौ त?
खाइसकेँ।
अनि खाजा खाने बित्तिकै किन काम गरेको त? एकछिन आराम गर्नुपर्छ नि त।
म यहाँ काम गर्न बसेको मान्छे हो, आराम गर्नको लागि त घरमा गएर आमासित अनि आफ्नो परिवारसित बसे भइगयो त।
ल ल, धेरै नाटक नगर, एकछिन आराम गरेर काम गरे पनि केही फरक पर्दैन।
साथीहरू हेर्नु त यहाँनिर भने मान्छेको सोच विचार कस्तो हुँदो रहेछ। उता बसन्तेलाई नै फसाउनु आएका छन् साथीहरू। बाहिर रूपमा भने साथीहरू एकदमै माया गरे जस्तो गर्ने, तर भित्री रूपमा भने साथीहरू पैसाको निम्तिले जे पनि गर्ने रहेछ भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू पुजाले भने साथीहरू अनि इन्द्रले मिलेर भने साथीहरू बसन्तीलाई अब भने नराम्रोसँग फसाउने छन् साथीहरू। पक्कै पनि फसाउनुभन्दा अगाडि साथीहरू बसन्ती एकदमै सतर्क हुनुपर्छ। उनीहरूले खनेको खाल्डामा उनीहरू नै पर्नुपर्छ भन्ने जतिले साथीहरू सक्दो भिडियोलाई सेयर गर्दै जानु होला है त।
आखिर पूजा मिसले मेरो यति धेरै किन ख्याल राख्नु भएको होला त? म जस्तो घरमा हली बसेको मान्छेलाई यति धेरै पढे लेखेको मान्छेले यसरी ख्याल राख्नुको पछाडि भित्र भित्रै केही रहस्य त लुकेको छैन? धेरै रहस्यहरू लुकेका
ओ my God साथीहरू, नभन्दै साथीहरू यता भने बसन्तीले पनि निकै ठुलो नै सोच गरिसकेका छन् साथीहरू। पक्कै पनि यति धेरै पढेको मान्छेले साथीहरू पक्कै पनि केही न केही स्वार्थ लुकेको हुनुपर्छ। पक्कै पनि साथीहरू यति धेरै नत्र त केयर गर्थेनन् भनेर साथीहरू सोचिसकेका छन् साथीहरू। एकदमै गुड जब छ बसन्तीलाई। सायद साथीहरू अब भने बसन्तीको अब भने दुःखको दिन गइसकेका छन्। जति नै अब जसले नै फसाउन गए पनि साथीहरू अब भने उनीहरूले आफै नै उनीहरू फस्नेछन् भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ है त साथीहरू। एकदमै अगाडि नै दिमाग लगाइसकेका छन् बसन्तीले।
हुन सक्छन्। त्यसैले कोही मान्छे नजिक भयो भन्दैमा उसित धेरै नजिक हुने कोसिस नगर्नु। के थाहा कोही मान्छे नजिक हुने बहाना गरेर कसलाई पासोमा पार्नका लागि पासोभित्र चारो पो हालेको छ कि। तर पूजा मिस त धेरै पढे लेखेको मान्छे हो। यति धेरै पढेको मान्छेले कसैलाई नराम्रो सोच्न सक्छ होला त? किन नसक्नु? मान्छेको नियत बुझ्नको लागि सुरुमा उसको मनभित्र पस्न सक्नुपर्छ। तर यो संसारमा आजसम्म कोही पनि मान्छे कसैको मनभित्र पस्न सकेका छैन। त्यसो हो भने यो संसारमा मैले कसको विश्वास गरौँ त? कहिलेकाहीँ हिँड्दा हिँड्दै आफ्नै खुट्टा चिफ्लिएर पनि लड्छ मान्छेको जात। त्यसैले हिँड्दा हिँड्दै जब आफ्नै अङ्गले त साथ दिन सक्दैन, आफ्नै अङ्गको त विश्वास हुँदैन भने अरू कसको विश्वास गर्छस् त? त्यसो भए म पूजा मिससित नबोलौँ त? सकेसम्म नबोल। यदि बोल्नै परे पनि आवश्यकता अनुसार मात्रै बोल।
साथीहरू बसन्तीलाई भने आफ्नै आत्माले आएर पनि साथीहरू अब भने पूजा मिससँग साथीहरू चाहिँदोभन्दा बढी नबोल, ठिक्क रूपमा मात्र बोल भनेर सिकाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ। साथीहरू हामीले पनि बुझ्न सकिन्छ कि साथीहरू हामीले जुनै पनि काम गर्दाखेरि साथीहरू राम्रो होस् या नराम्रो साथीहरू भित्री आत्माले भने साथीहरू निर्णय गरेको हुन्छ र अहिले पनि बसन्तीलाई यस्तै भइरहेको छ साथीहरू। हामीले जे काम गर्दा पनि साथीहरू भित्री मनले आत्माले सोचेर र काम गऱ्यो भने एकदमै राम्रो हुनेछ साथीहरू। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुभन्दा अगाडि नै साथीहरू भित्री आफ्नै मनले आत्माले सोचेर काम गर्यो भने त्यो काम कहिले पनि असफल हुँदैन भनेर बुझ्न सकिन्छ। र यहाँ अहिलेको भागमा पनि साथीहरू एकदमै त्यस्तै भएको छ साथीहरू। र भने बसन्ती अब पनि यो जालमा इन्द्रे र पूजाको जालमा नफसुन् भनेर भन्नुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला।
र भिडियोलाई सक्दो सेयर गर्दै जानुहोला। र साथीहरू, तपाईँहरूलाई विशेष गरी आजको भाग के कस्तो लाग्यो त प्रतिक्रिया दिँदै पनि जान नभुल्नु होला है त।
किनकि मान्छेको जात कोही पनि कसैसित यति चाँडै नजिक हुन सक्दैन। अहिले तँसित पूजा मिस यति चाँडै नजिक हुनु भनेको उसको मनभित्र केही न केही स्वार्थ र केही न केही कुरा लुकेको पनि त हुन सक्छ, जसको कारणले गर्दाखेरि पछि तँलाई कहिले जिन्दगीभरि उठ्नै नसक्ने गरी लड्ने दिन आउन सक्छ। ठिक हो, पूजा मिस यहाँ आएदेखि नै मसित नजिक नजिक हुँदै जानुभएको छ। म एउटा हलीसित यसरी नजिक हुनुमा केही न केही रहस्य त पक्कै लुकेको छ। त्यसैले यो कुरालाई मैले पक्कै पनि ख्याल राख्नुपर्छ। यदि यो कुरालाई ख्याल राखिनँ भने मलाई झन् भन्दा झन् अप्ठ्याराहरू आउन सक्छन्। अब मैले त्यसो गर्न हुँदैन। पूजा मिससित अब म नजिक हुँदिनँ।
ल, तिमीलाई एकैछिन बस भनेको सुनेन?
पक्कै पनि साथीहरू, अब भने बसन्तेले आफूले आफूलाई सम्झाइसकेको छन्। अब भने पूजा मिससँग पनि यति नजिक चाहिँ म हुन चाहन्न भनेर भनेको छन्। र हामीले साथीहरू जब चाहिँ पूजा र इन्द्रेको भेट भयो तबदेखि नै भने नै साथीहरू हामीले एकदमै पूजा इन्द्रसँग एकदमै नजिकिएको हामीले देख्न पाइन्थ्यो। किन चाहिँ साथीहरू मिस जस्तो मान्छे यसरी नजिकिएको भन्दा त बल्लले हामीले पूजाको करतुत थाहा पाइयो साथीहरू। ढिलै भए पनि साथीहरू हामीले थाहा पाउन सफल भइयो साथीहरू। र उता बसन्तेले पनि गेस गरिसकेको अवस्थामा पाइएको छ।
बस के एकछिन बस। तिमीलाई बस्न डर लाग्छ हो? किन डराएको तिमी? हेर त, घरमा ठुलबुवा ठुलिआमा पनि हुनुहुन्न, अनि तिमी यत्तिकै डराएर हुन्छ त?
पूजा मिस, खासमा तपाईँले मसित यस्तो कुरा किन गर्नुभएको भन्नुहोस् त?
किनकि म चाहन्छु सकेसम्म तिमीलाई आराम मिलोस्, अनि यो घरमा तिमीलाई काम गर्ने मान्छे जस्तो गराएर होइन, यो घरको सदस्य जस्तो गराएर राख्न चाहन्छु।
तपाईँले मेरो लागि यति सोचिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। तर बिन्ती छ, सकेसम्म अबदेखि मसित यसरी नजिक नजिक नभइदिनुहोस्।
किन म तिमीसँग नजिक हुँदा तिमीलाई ठुलबुवा र ठुलिआमासँग डर लाग्छ हो?
डर त लागिहाल्छ नि।
डराउनु पर्दैन। यदि तिमीलाई ठुलबुवा र ठुलिआमाले कामबाट निकाले भने तिम्रो साथमा म छु।
छ्या, यस्ता वाहियात
पक्कै पनि साथीहरू पुजाले बसन्तेलाई फसाएर आखिरमा नै के नै पाउँछन् र सायद पाउन त पैसा पाउलान्, तर त्यो पैसा पाएर के गर्ने साथीहरू? एउटा नराम्रो मान्छेलाई साथ दिएर एउटा असल व्यक्तिलाई साथीहरू गिराउनु अनि मन चित्त दुखाउनु भनेको साथीहरू उता पुजालाई पनि ठुलो पाप लाग्नेछ साथीहरू। इन्द्र मान्छे भनेको अलिकति बेइमान नै हुन्, बेइमान भन्दा नि निकै ठुलै बेइमान हुन्। पहिले पनि साथीहरू बसन्तेले दुःख दिएको थिए र अहिले पनि दुःख दिनको लागि नै पछि परिरहेका हामीले देख्न सकिने रहेछ। यहाँबाट हामीले साथीहरू एकदमै एउटा कुरो चाहिँ प्रश्न हामीले बुझ्न सकिन्छ कि साथीहरू दुश्मन भनेको दुश्मनै हुँदो रहेछ र साथी भनेको साथी नै हुँदो रहेछ भनेर एकदमै हामीले प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू। र हामी साथीहरू भिडियोको अन्त्यमा आइसकेका छौँ। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो त साथीहरू प्रतिक्रिया दिनुहोला। र फेरि पनि साथीहरू हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। र यदि पक्कै पनि साथीहरू तपाईँ सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धन्यवाद छ। र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र भिडियोलाई पनि सबको सेयर गर्दै जानुहोला त साथीहरू। हस् त, शुभ दिन त।
कुरा मसित नगर्नुहोस् के।
अनि कस्तो कुरा गर्ने त?
सकेसम्म तपाईँ मसित यसरी नजिक नजिक भएर नबोल्नुहोस्। यसरी नजिक नजिक भएर बोल्दै जानुभयो भने कुनै दिन समयले अर्कै मोड पनि लिन सक्छ।
जस्तो सुकै मोड लियोस्, तर एउटा साथी अर्को साथीसँग नजिक भएर बोल्दा केही फरक पर्दैन, बुझ्यौ?
बुझेँ, तर यस्तै हो भने आफ्नो इमानलाई दाउमा राखेर लामो समयसम्म म यहाँ काम गरेर बस्न सक्दिनँ।
छ्या, तिमीले त के के सोच्छौ सोच्छौ, भयो धेरै नसोच।